यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। शनिबार बेलुकी 8 बजे टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत हुने गर्छ। मसँग आज हुनुहुन्छ अप्सरा तिम्सिना। उहाँ प्राध्यापन पेसासँग पनि सम्बद्ध हुनुहुन्छ र लेखन कार्यमा पनि लागिराख्नु भएको छ। यतिखेर फेरि पनि म तपाईँसँगै कुराकानी गर्न चाहेँ। मकवानपुरमा अब जति पनि नारी लेखकहरू, नयाँ सर्जकहरू आइराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ आफ्नो कुन पक्ष बढी विकास गर्नुपर्छ भनेर यहाँले सुझाव दिन चाहनुहुन्छ?
मैले अहिले नवप्रतिभा जुन हाम्रो आँचलमा आबद्ध हुनुहुन्छ, एकदमै बिल्कुल नयाँ सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई र सिर्जना गर्दै रहनुहुने पुरानाहरूलाई पनि म के भन्न चाहन्छु भने सबैभन्दा बढी चाहिँ आफ्नो लेखनलाई फराकिलो र स्तरीय बनाउनको लागि अध्ययनको आवश्यकता पर्छ। यहाँहरूले जति सक्दो समय निकालेर अध्ययन गर्नुहोला, धेरै अध्ययन गर्नुहोला र थोरै लेख्नुहोला भन्ने भन्छु सर म।
धेरै अध्ययन गर्नु पर्यो, लेख्न चाहिँ बरु थोरै लेखौँ तर जटिल भनौँ न, अलिकति राम्रो कुरा लेखौँ, सोलिड आओस् कम आओस् केही फरक परेन होइन।
थोरै लेखे पनि हुन्छ, राम्रो लेखौँ बरु थोरै लेखौँ। हजुर हजुर।
यहाँको एउटा रचना राखिदिनु हुन अनुरोध गर्छौँ। हामी झन्डै झन्डै कार्यक्रमको अन्तिम चरणतिर छौँ।
मैले योभन्दा अगाडि दुईवटा कविता वाचन गरेँ, त्यो चाहिँ विशेष नारीसँग सम्बन्धित थिए। यो अलिकति फरक कविता, मेरो कविताको शीर्षक हो उसको जिजीविषा।
उसको जिजीविषा,
एक दिन भोकको सानो झिल्को मेरो पेटको चोकमा झुल्कियो। भोक र मेरो जिन्दगीको जम्का भेट पेटकै चोकमा भएको थियो। भोकले कैयौँ पटक आफ्नो अवसानको अपेक्षा गर्यो। पल प्रतिपल विडम्बना, जलेको अगिनो बल्दै बलेन। नियतिले फडा फिजाएर नराम्ररी डस्यो, डुबायो चुर्लुम्म रहर जमेको जहरको आहालमा। यस्तो सुअवसर पाएरै मेरो भोक निर्भय हुर्कियो। म बिस्तारै चाउरिएँ, चेपिएँ जिन्दगीको चेपुवामा। भोक फिलिङ्गा राँको हुँदै जवान डडेलोको रूप लियो र वार वार दन्कियो। मैले आफ्नै प्रारब्ध ठाने। डढेलो बनेको मेरो भोकलाई अस्त्र बनायो उसले र मन्नोपली उपयोग गर्यो। वित्यास लाग्छ मलाई आफैले हत्या गर्न नसकेर मौलाएको भोकको विलासिता देखेर। आजकल मेरो भोक र उसको पाँच तारे एकाकार भएका छन्, मितेरी लगाएका छन्। भोककै कारण म पातलिएँ, ऊ बाक्लियो, म फाटेँ, ऊ नूतन बन्यो, म पग्लेँ, ऊ जम्यो, म तल तल झरेँ, ऊ माथि माथि चढ्यो, म दाँदे बनेर चुनिएँ, ऊ दुबो बनेर चढ्यो। डढेलोले म स्वयं पोलिएँ, खरानी बनेर पनि जलिरहेँ, ऊ झन झन आलङ्कारिक बन्यो, चमचम चमचमायो। मेरो भोककै कारण उसको सपनाले सुखद विपनाको रूप धारण गर्यो। मेरो विपनालाई अवसादग्रस्त सपना बनाइदियो। परिणति उसले मेरो भोकबाट के के बनाएको छ। वैभवको हिमाल, प्रिय छोड्नै नसक्ने कुर्सी, महँगा वस्त्र, अनमोल मणि, गगनचुम्बी महल के के बनाएको छ। साँच्ची अहिले मेरो भोक त उसको जिजीविषा बनेको छ। मेरो भोक त उसको जिजीविषा बनेको छ।
मेरो भोक त उसको जिजीविषा बनेको छ।
धन्यवाद।
भोकबाट पनि एउटा भोक जब अभाव भनौँ न, अभाव हुन्छ, त्यसपछि त्यसको खोजी गरिन्छ, त्यसलाई पूर्ति गर्न खोजिन्छ, त्यसपछि त्यो नै आविष्कार बन्न जान्छ।
हजुर हजुर
यस्तै खालको व्यञ्जना भएको रचना यहाँले सुनाउनु भयो। हामी अन्तिम चरणमा छौँ।
हजुर
मलाई हिजो मात्रै नरेन्द्र मोदीले वाराणसी पुग्दाखेरि गरेको सम्बोधन याद भइराखेको छ कि घरमा हरेक महिलाहरूलाई पढाउँ होइन, हरेक महिलाहरूलाई चाहिँ एउटा सम्मानजनक हिसाबले हेरौँ, छोरीको बर्थडेमा पनि सेलिब्रेट गर्न थालौँ हामी होइन, त्यो खालको टिप्पणी गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर थालौँ। हजुर हजुर हजुर।
यहाँ पनि एकजना नारी सर्जक हुनुहुन्छ, यति धेरै नारीहरू हुनुहुन्छ समाजमा, उहाँहरूलाई त्यस्तो केही आफ्ना सुझावहरू वा नारीसँगै गाँसिएको परिवार छ, त्यो परिवारलाई केही सुझाव छ भने दिनुहुनको लागि अनुरोध गर्छु।
म एउटा गृहिणी पनि हो, आमा पनि हो र एउटा शिक्षक पनि हो। म तलदेखि माथिसम्म अध्यापन गर्छु र तमाम कलेज तथा विद्यालयका कक्षाहरूमा अहिले धेरै छात्र विद्यार्थीहरू पनि पाउँछु होइन, ती सबै हाम्रा छोरीहरू हुन्। अनि म पढाइकै सन्दर्भमा कुरा गर्नुपर्दा छोरालाई भन्दा अझ बढी प्राथमिकता छोरीलाई दिनुपर्छ, किनकि छोरा त आफ्नैसँग हुन्छन् होइन, दुःख सुख बाँड्न सकिन्छ। छोरीले चाहिँ आत्मनिर्भर हुनै पर्छ कुनै पनि हालतमा। यदि छोरीले सम्मानित भएर बाँच्न सकोस् भन्ने सबै अभिभावकको चाहना छ भने उसलाई चाहिँ शिक्षाको साथसाथै ऊ रोजगार पनि हुनुपर्छ, आत्मनिर्भर पनि हुनुपर्छ। कुनै न कुनै तरिकाले उसले आफूले आफ्नै पाराले म आफै बाँच्न सक्छु भन्ने नभइकन चाहिँ हामीले अरू कुराहरू नसोच्दा राम्रो हुन्छ जस्तो लाग्छ। र हरेक घरमा छोरा र छोरीमा कुनै पनि किसिमको भेदभाव गरिनु हुँदैन। छोरालाई पनि माया गर्नुपर्छ, तर प्राथमिकता बढी छोरीलाई दिनुपर्छ। यहाँहरूले पनि त्यस्तै गर्नुहोला भन्ने मेरो अपेक्षा छ।
हवस्, धन्यवाद। यहाँ कार्यक्रममा आइदिनु भयो र आफ्ना केही रचनाहरू, आफ्ना केही मन भावनाहरू कार्यक्रममा प्रस्तुत गरिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर, मलाई पनि यो अवसर दिनुभयो, यहाँसम्म ल्याउनु भयो, मेरा मनका कुरा चाहिँ श्रोता दर्शकसम्म पुर्याउन सहयोग गर्नुभयो, त्यसको लागि विशेष गरी हजुर र टिम टेलिभिजनको सबै टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अप्सरा तिम्सिना मसँग हुनुहुन्थ्यो। उहाँका रचनाहरू, उहाँसँगको केही भलाकुसारी आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। अर्को हप्ता अर्का साहित्यिक सर्जकसँग म पुनः उपस्थित हुनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। आजको लागि सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।